सिरी बतासे चल्यो सुसेल्दै मिठो धुन। चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन।
गायक तथा अभिनेता प्रशान्त तामाङको निधनपछि पहिलो पटक श्रीमतीले मुख खोलेकी छिन्। उहाँको राति नै निद्रामा प्राण त्याग्नु भएको थियो। उहाँलाई कुनै रोग थिएन भन्दै यसरी स्पष्टीकरण दिएकी छिन्। त्यस्तै सलमान खानको नयाँ फिल्म ब्याटल अफ गलवानमा देखिने भएका छन् प्रशान्त तामाङ, जसले 43 वर्षको उमेरमा सबैलाई स्तब्ध पारेर गएका छन्। नेपाली गायक तथा अभिनेता प्रशान्त तामाङ बलिउड सुपरस्टार सलमान खानको नयाँ फिल्म ब्याटल अफ गलवानमा देखिने भएका छन्। 43 वर्षको उमेरमा प्रशान्तले आफ्नो अभिनय र उपस्थिति मार्फत सबैलाई स्तब्ध बनाएको चर्चा छ। उनको समावेशी भूमिकाले फिल्म प्रेमीहरूमा उत्साहित पर्दै गएको छ भने प्रशान्तले छोटो समयमा नै आफ्नो बहुआयामिक प्रतिभा प्रस्तुत गर्ने क्षमताको पुनः प्रमाणित गरेका छन्। फिल्मको रिलिजको मितिसँगै प्रशान्तका फ्यानहरूले उनको अभिनयको प्रशंसा गर्दै सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका छन्। त्यस्तै गायक तथा अभिनेता प्रशान्त तामाङले आजभन्दा 7 वर्ष पहिला मात्रै विवाह गरेका थिए। 7 वर्षमा नै उनको जीवन सकियो, तर उनकी श्रीमतीले भने, मेरो श्रीमानलाई केही भएको थिएन, राति राम्रै सुत्नु भएको थियो, म सँगै थिएँ, तर ब्युझिनु भएन, सदाको लागि सुत्नु भएको रहेछ भन्दै यसरी पहिला जस्तै मेरो श्रीमानलाई माया गरिदिनुहोला, तपाईहरूको मायालाई नै उहाँलाई स्वर्गमा बास हुनेछ भन्दै यसरी सामाजिक सञ्जालबाट जानकारी दिएकी हुन्।